र हामीले अब हतारमा चाहिँ तपाईँहरूले ल्याएको जाहेरीलाई दर्ता गरेर भोलि मास एरेस्ट गरेर भोलि कारवाही गर्दै गर्दा पनि फेरि अलिकति प्रहरीले हचुवाको भरमा अनुसन्धान गर्यो। हचुवाको।
भोलिदेखि हामी आफै समाउने र हामी चाहिँ अब भोलिदेखि चाहिँ मास रूपमा प्रदर्शनसहित सम्बन्धित व्यक्तिहरूको घरमा जाने र
त्यो हाम्रो सदस्यलाई बोलाउनु न,
किटानी जारी लिएर आएका छौँ। र म चाहिँ नि यो अनलाइन मिडियाहरूले वास्तवमा हामीलाई कतै कतै चाहिँ नि अलिक त्यसले चाहिँ नि उमेशजीले
उतापट्टि जानु मजाले आउँछ।
होइन, ठिक छ। फेरि
राजनीतिक दलका पार्टी कार्यालयहरू तोडफोड गरियो, डकैती गरियो, आगजनी गरियो। त्यो सँगसँगै त्यसको प्रमाण सँगसँगै
आन्दोलन सँगसँगै धरानमा भएका तोडफोड, आगजनी र लुटपाटको घटनासँग जोडिएर हामी विगत बुधबारदेखि हामी चाहिँ नि हाम्रो पूर्व नगर प्रमुख मनोज कुमार म्याङ्गोज्यूको जारी लिएर आएको थियौँ। त्यसपछि दुई दिनपछि हामीले अन्य पीडित व्यक्तिहरूको चाहिँ जारी लिएर आएको थियौँ भने आज हामीले संस्थागत रूपमा नेपाली काङ्ग्रेस पार्टी कार्यालय, नेकपा एमालेको पार्टी कार्यालय, नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय जो तोडफोड र आगजनी भएको छ त्यसमा संलग्न व्यक्तिहरूको नाम उल्लेख गरेर र हामीसँग उपलब्ध भएका भिडियो, फोटो र विभिन्न अनलाइन मिडियाहरूमा आएका चाहिँ नि व्यक्तिहरूको चाहिँ जो जो त्यहाँ संलग्न थिए उहाँहरूको चाहिँ नि नाम उल्लेख गरेर र हामीले नचिनेका अरू 30-35 जनाको चाहिँ नि भनेर हामीले चाहिँ नि किटानी जारी लिएर आएका छौँ। र म चाहिँ नि यो अनलाइन मिडियाहरूले वास्तवमा हामीलाई कतै कतै चाहिँ नि अलिक त्यसले चाहिँ नि घटनाक्रमलाई अप्ठ्यारो पनि बनाइरहेको, काहीँ काहीँ चाहिँ हामीलाई चाहिँ नि सबुत प्रमाणको रूपमा चाहिँ नि निकै जोगाडको काम पनि गरिरहेको छ। त्यति बेला हामी कोही उपस्थित थिएनौँ, तर त्यो अनलाइन मिडियाहरू र जो जो त्यसमा संलग्न भए र जो जसले चाहिँ भिजुअलाइज गरे उहाँहरूकै भिजुअलहरू चाहिँ आज हामीले चाहिँ नि यो प्रमाणको रूपमा चाहिँ हामीले जुटाएका छौँ। र म यिनै कुरा राख्दै यो नेपाली काङ्ग्रेसको चाहिँ नि यो जाहेरी हामी सँगसँगै गर्दैछौँ। र यो नेपाली काङ्ग्रेसका चाहिँ नि नगर सभापति, प्रदेश 1 1 र 1 2 का सभापति अनिल श्रेष्ठ, मुरारी भट्टराईजी लगायत हाम्रो चाहिँ क्षेत्रीय सभापति सुजनजीलाई म चाहिँ आग्रह गर्न चाहन्छु।
हाम्रो 2 नम्बर वार्डको पनि भनिदिएन भाइले।
ए 2 नम्बर वार्डको
प्रकाश, यो सकाउनु एउटा त्यो सकेपछि अनि भन्ने
अनि त्यति भनिदिनु जोडेर
होइन, अरूको भनेको छैन।
प्रवीण दाइ, प्रवीणजी आउनु।
उतापट्टि जानु मजाले आउँछ।
होइन, ठिक छ। फेरि
म यसै गरी नेकपा एमाले पार्टी कार्यालयको जुन भौतिक र जिन्सी सामग्रीहरू तोडफोड र आगजनी भएको छ त्यसको चाहिँ लिखित जाहेरी यो पेनड्राइभ पनि त दिनुपर्छ
ए हाम्रो पेन ड्राइभ छ, यसमा चाहिँ सबै चिज छ।
र यो चाहिँ नि लिखित जाहेरी र पेनड्राइभ एक थान चाहिँ नि नेकपा एमाले नगर कमिटीको अध्यक्ष लगायत नेता साथीहरूलाई मैले आग्रह गरेँ। नारायणजी आउनु है, मानवज्यू है, मानवज्यू।
भित्र छौँ त, त्यही सकोमा
सबै
भित्रपट्टि जानु न, मजाले आउँछ।
त्यही सकोमा छौँ त, आउनु न त्यही सकोमा अवश्य
यसमा पेनड्राइभ छ, नाम हामीले सबै उपलब्ध गराउन सकेनौँ।
बुझाउँदैछ।
यस यो अडियो भिडियोमा आएको जतिलाई चाहिँ।
यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टी कार्यालय तोडफोड, आगजनी र जिन्सी सामग्री जति क्षति भएको छ त्यसको चाहिँ नि किटानी जाहेरी र यो मूल्याङ्कन सहितको चाहिँ यो जाहेरी म नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष लगायत नेता साथीहरूलाई म चाहिँ आग्रह गरेँ।
भनिदिनु।
होइन, हामी हाम्रो त्यो हाम्रो सदस्यहरूलाई बोलाउनु न।
बोलाउनु हुन्छ, बोलाउनु।
छ त चारैजना छ।
वडा सदस्य सदस्य।
त्यही त वार्ड छ।
अहिले बोलाउँछ नि, भइहाल्छ।
दुईको वडा सदस्य
सदस्यले बोलाइदिनु। ए सन्ध्या, सन्ध्या,
यसै गरी हाम्रो धरान उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर 2 मा पनि तोडफोड भएको छ। त्यसको चाहिँ नि जाहेरी र मूल्याङ्कन सहितको चाहिँ नि लिखित जाहेरी वडाध्यक्ष रमेश राईज्यू लगायत वडा सदस्य साथीहरूलाई चाहिँ नि देश स्टाफलाई चाहिँ हस्तान्तरण गर्न आग्रह गर्छु।
अलिकति है
टिम
बोल्नु है उहाँहरू
यो होइन, हामी दिउँ है।
बल्ल
सदस्यजीहरू आउनु। समीर बोनरो
दलहरूबाट उहाँले बोल्नुहुन्छ।
हुन्छ हुन्छ, अध्यक्षले त्यो भइहाल्छ।
टिमवर्क
टिम हो।
मिलेको टिम छ त्यो।
ए यता दिनु यस सर।
मान्छेले पछाडिबाट।
अब यो चाहिँ नि दलहरूको चाहिँ नि कितानी जाहेरी र क्षतिको विवरण चाहिँ नि हामीले बुझाएको छौँ र समग्र दलहरूको तर्फबाट प्रतिनिधित्व गर्दै नेकपा एमालेका नगर पार्टी अध्यक्ष हर्कजङ एबेङजीलाई पार्टीको तर्फबाट चाहिँ नि इलाका प्रहरी कार्यालयका कार्यालय र उहाँको प्रमुख ज्यूलाई चाहिँ ध्यान आकर्षणको लागि केही शब्द राख्नको लागि मैले आग्रह गरेँ।
धन्यवाद सबैलाई। सर्वप्रथम यहाँ सहभागी सम्पूर्ण राजनीतिक दल, पत्रकार, सुरक्षा निकायका आदरणीय सबैलाई अभिवादन टक्र्याउन चाहन्छु। र जुन घटनाक्रमको विषयमा सबैतिर आइसकेको कुरालाई मैले त्यतातिर जान खोजिनँ र संक्षिप्तमा म के मात्रै भन्न चाहन्छु भने धरान इलाका प्रहरी कार्यालयका कार्यालय प्रमुख देश विशाल समक्ष हामी सबैको प्रतिनिधित्व गर्दै म के आग्रह गर्न चाहन्छु भने हामीले जुन भदौ 24 गते धरानको विभिन्न ठाउँमा व्यक्तिहरूको, त्यसै गरेर तपाईँको सार्वजनिक सम्पत्ति लगायतका राजनीतिक दलका पार्टी कार्यालयहरू तोडफोड गरियो, डकैती गरियो, आगजनी गरियो। त्यो सँगसँगै त्यसको प्रमाण सँगसँगै व्यक्तिगत रूपमा हाम्रा अगुवाहरूले योभन्दा अगाडि चरणबद्ध यहाँ निवेदन दिइसक्नु भएको छ, कितानी जाहेरी दिनुभएको छ। आज चरणबद्ध रूपमा नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका धरान 2 का वडा समिति कार्यालय समेतले हामीले कितानी जाहेरी दिएका छौँ र यहाँ नाम उपलब्ध नभएका जति हामीले अडियो भिडियो हेरेर सबैलाई कानुनी कारवाही होस् भनेर हामीले पेनड्राइभहरू उपलब्ध गराएका छौँ। हामीले अपेक्षा गरेका छौँ यो कानुनी राज्य हो, कानुनी राज्यमा सबैले कानुन मान्नुपर्छ। त्यसले गर्दाखेरि जो दोषी छन् दोषीहरूले कसुर अनुसारको कारवाही भोग्नुपर्छ र त्यसमा हामी ढुक्क छौँ। यद्यपि कसुर अनुसार कारवाही हुन सकेन, अब पुलिस प्रशासनले नै यो अहिलेको जुन प्रशासनको क्षेत्रलाई, सुरक्षाको क्षेत्रलाई अलिकति अब एक्लैले तपाईँहरूले मात्रै गर्न नसक्ने हो भने यहाँको नागरिक समाज, यहाँको राजनीतिक दल, यहाँको सबै सम्पूर्ण धरानवासीहरू हामी आफै पनि तत्पर हुनेछौँ। किनभने तपाईँहरूले समाउनु भएन र अब हामीले कितानी जाहेरी दिने अनि बाहिर चाहिँ तपाईँको खुल्लम खुल्ला रूपमा मैले चाहिँ गल्ती गरेकै छैन, मैले त एउटा सानो ढुङ्गा हानेको हो, मैले त अराएको मात्रै हो, अनि मैले अराएकै छैन, अनि कानुन भनौँ दोषीहरूलाई चाहिँ कानुन बमोजिम ठिक छ जाहेरी दिनुहोस्, उनीहरूले कारवाही बेहोर्छन् भन्ने खालको जुन केही केही साथीहरूले पत्रकार सम्मेलन गरेर सार्वजनिक भएको अवस्था पनि हामीले देखिरहेका छौँ। यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसैले गर्दाखेरि तुरुन्तै ती हामीले कितानी जाहेरी र यो हामीले उपलब्ध गराएको पेनड्राइभ हेरेर चाहिँ तपाईँहरूले तिनीहरूलाई समातेर कारवाही गर्नु पर्यो। अन्यथा अब हामीले पनि होइन कानुनमा ल्याउनको लागि हामीले पनि आफ्नो बल प्रयोग गर्दाखेरि विभिन्न घटनाहरू घट्न सक्छ। त्यतिखेर ती घट्न सक्ने घटनाहरूको जवाबदेहिता पनि होइन प्रशासनले लिनुपर्छ। त्यसले गर्दाखेरि यो कानुनी राज्यमा यो अपेक्षा गरेका छौँ र यति मात्रै मैले यहाँ समक्ष मैले अनुरोध गर्दै आफ्ना कुराहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मेरो केही छैन।
हामीले अपेक्षा चाहिँ फेरि के गर्यौँ भने डिसी साहबको चाहिँ के कुरा सुन्छौँ, तर हाम्रो अहिले यहाँ चाहिँ सर्वपक्षीय हाम्रो चाहिँ छलफलमा के कुरा भइरहेको छ भने डिसी साहबमा जानकारी यो दर्ता भइरहेको छैन। हामीले एउटा सुविधा पनि इलाका प्रहरी कार्यालयलाई दिइरहेको छौँ। भर्खरै अब डिसी साहबको चाहिँ सरह पनि भएको छ, 9-10 गते जाने कुरा उहाँको पनि छ। त्यो सुविधालाई पनि हामीले मध्यनजर गरेर हामी चाहिँ अहिले बिस्तारै काम गरिरहेको छौँ। हामीले पटक पटक जारी किन दिइरहेको छौँ भन्दाखेरि उहाँले सुविधाले काम गर्नुहुन्छ होला भनेर भइरहेको छ। तर यो दर्ता पनि भइरहेको छैन, मान्छे पनि पक्राउ परिरहेको छैन। जो हामीसँग सम्पर्कमा आए त्यसलाई हामीले चाहिँ बुझाउने काम भएको छ। नभए चाहिँ कस्तो छलफल भइरहेको छ भने अब भएन भने चाहिँ भोलिदेखि हामी आफै समाउने र हामी चाहिँ अब भोलि चाहिँदेखि चाहिँ मास रूपमा प्रदर्शनसहित सम्बन्धित व्यक्तिहरूको घरमा जाने र हामीले अब मास सो गर्ने, प्रेसर क्रिएट गर्ने भन्ने खालको चाहिँ सुझावहरू छलफलहरू थुप्रै भइरहेको छ। तर हामी अब लिडरहरूले त्यसो गर्नु हुँदैन साथी हो। हामी चाहिँ एउटा राज्यको एउटा प्रतिनिधि पात्र पनि हो, राज्यको एउटा चाहिँ मूल स्टेक होल्डर हो दलहरू भनेको, त्यसले संयमता अप्नाउनुपर्छ भन्ने कुरा भइरहेछ। तर धेरैको मन चाहिँ आज के भइरहेछ भने अलिकति नजरअन्दाज भयो कि अब प्रहरी प्रशासनबाट भन्ने कुरा आइरहेको हुनाले यो कुरा पनि म डिसी साहबलाई चाहिँ प्रतिनिधिमूलक ढङ्गबाट ध्यान आकर्षण गराउँदै डिसी साहबको चाहिँ यसमा गम्भीरतापूर्वक हामीले योभन्दा अगाडि दुईवटा चाहिँ जारीमा पनि डिसी साहबको कुरा सुनेका छौँ। त्यसभन्दा फरक ढङ्गबाट अब निष्कर्षमा जाने गरी कारवाहीको प्रक्रिया अगाडि बढाउने गरी हामीले चाहिँ मिडियाहरूमा सुनेका छौँ। केही इलाका प्रहरी कार्यालयले चाहिँ जारी अनुसारको चाहिँ त्यहाँ त देखिएका चाहिँ जो जो आरोपित छ उहाँहरूलाई समात्यो भन्ने कुरा हामीले सुनिरहेको छौँ त, मिडियाहरूमा न्युजहरूमा आइरहेको छ। कम्तीमा चाहिँ भोलिको यो यत्तिका अनलाइनका चाहिँ साथीहरू हुनुहुन्छ, भोलिको समाचार चाहिँ धरानमा पनि इलाका प्रहरी कार्यालयले हाम्रो चाहिँ फल्ना फल्ना व्यक्तिहरूलाई पक्र्यो भन्ने सूचना समाचार हामीले सुन्न पाऊँ। म यिनै कुरा राख्दै यसमा ध्यान आकर्षण गराउँदै डिएस साहबलाई चाहिँ आफ्नो धारणा राखिदिनु आग्रह गर्न चाहन्छु।
गरेको सम्बन्धमा आधिकारिक पार्टीहरूको तर्फबाट जारी आएको छ। र यो जारीको सम्बन्धमा अस्ति पनि मैले भनेको थिएँ हजुरहरूलाई, टेक्निकल र म्यानुअल दुवै पाटोदेखि हामी यसलाई हेर्दैछौँ। जस्तो हामीसँग भएका फुटेजहरू, तपाईँहरूले उपलब्ध गराएका जति पनि फोटोहरू भिडियोहरू छन्, यिनीहरूलाई हामी म्याच गराएर भेरिफाई गर्दैछौँ। कति व्यक्तिहरू यहाँभित्र भएका व्यक्तिहरू त्यो भिडियोमा नदेखेका व्यक्तिहरू पनि एकजना छन्, उहाँहरू हामीले त्यो पनि हेर्दैछौँ। अब कोही कसैले नाम मेरो पनि छ तर म त्यहाँ छुइनँ भन्ने उहाँहरूले आफ्नो हिसाबले चाहिँ पत्रकार सम्मेलन गरेर आफ्नो तरिकाले जिरह गरेर अर्थात् म होइन भन्ने कुरा उहाँहरूले तथ्य त्यो तरिकाले उहाँहरूले के के गर्दै हुनुहुन्छ तपाईँहरूले पनि सुन्दै होला सायद कहाँ कता। मलाई चाहिँ त्यो अहिलेसम्म जानकारी आएको छैन, अहिले जानकारीमा आयो। अब यी कुराहरू भनेको भोलि तथ्यले के भन्छ, उहाँ त्यहाँ हुनुहुन्न भने ठिक छ, केही छैन, तर हुनुहुन्छ उहाँकै समाधान देखिन्छ भने त्यो कानुन बमोजिम हुने कुरामा त्यसमा कोही कसैले केही भनिरहन पर्छ जस्तो मलाई लाग्दैन। र किन ढिलाइ भइरहेको छ भन्ने कुराहरू कति कार्यालयमा अहिले ती व्यक्तिहरूलाई तोडफोडमा समाउने व्यक्तिहरूलाई चाहिँ पक्राउ गरिसकेको अवस्था छ, मुद्दा चलेको अवस्था छ भन्ने कुरा हाम्रो पूर्व मेयर साहबले भन्नुभयो। मैले पनि मभन्दा सिनियर सरहरू प्लस तालुक कार्यालयदेखि यी कुराहरूको मैले अपडेट लिइरहेको छु। तपाईँहरूलाई भने अरूलाई हामीले न्याय दिनका लागि पहिले हामी प्रहरी कार्यालयबाट ध्वस्त भएको छ, हाम्रो संरचना सबै गएको छ भनेपछि त्यो ठाउँहरूलाई स्थापित गर्नका लागि अहिले ती हाम्रो खोसिएका लुटिएका हतियारहरू, हाम्रो त्यो जलेका वर्दीहरू अर्थात् ती त्यस्ता कुराहरूलाई अलिकति कसरी हुन्छ तिनीहरूलाई चाहिँ ती व्यक्तिहरूलाई कानुन दायरामा ल्याउने नल्याउने कुरामा ती कारवाही भइरहेको प्रक्रिया अगाडि बढेको भन्ने कुरा एउटा होला। र अहिले धरानको हकमा जुन तपाईँहरूलाई पार्टी कार्यालय प्लस व्यक्तिको घरहरू तोडफोड भएका छन्, आगजनी भएका छन्, यी यस्ता कुराहरूलाई पनि हामीले अहिले अलिकति हिजोदेखि आजसम्म टेक्निकल र म्यानुअल तरिकाले हामीले जुन तरिकाले अनुसन्धान गर्दैछौँ, अब त्यो हामीले केही डेभलप गरिसकेपछि, स्क्रिनिङ गरिसकेपछि हामी पक्कै पनि कानुनी दायरामा ल्याउँछौँ। त्यसमा तपाईँहरूले हामीलाई शङ्का नगर्नका लागि पनि तपाईँहरूलाई एकदम अनुरोध गरेँ मैले। अब अरू कुरा त हामीले अब हतारमा चाहिँ तपाईँहरूले ल्याएको जारीलाई दर्ता गरेर भोलि मास एरेस्ट गरेर भोलि कारवाही गर्दै गर्दा पनि फेरि अलिकति प्रहरीले हचुवाको भरमा अनुसन्धान गर्यो, हचुवाको भरमा मान्छे पक्राउ गर्यो भन्ने हामीलाई एलिगेसन आउन सक्छ। त्यही भएर यस्तो कुरामा अलिकति स्क्रिनिङ गरेर कसरी हुन्छ तथ्यमा पुगेर मात्रै हामी मान्छे एरेस्ट गर्छौँ र यसको सर्टेन एउटा प्रक्रिया हुन्छ, अलिकति टाइम पनि लाग्छ। त्यसको लागि त्यति समयसम्म धैर्य गरिदिनुको लागि म यहाँहरूलाई अनुरोध पनि गरेँ। हस्, thank you.
त्यो बेलासम्म अपराधी भाग्यो भने चाहिँ।
त्यो त।